आज चाहिँ प्रेरितको पुस्तक 16 अध्यायभित्र प्रवेश गर्दैछौँ। यो सबैलाई आज तदनुसार सहित मार्च महिनाको 16 तारिक हुनुपर्छ है। यहाँ सबैलाई स्वागत। पावल र सिलाससँग तिमोथीको भेट। पावल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुबा भने ग्रिक थिए। लुस्त्रा र आइकोनियमका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पावलले साथमा लैजान इच्छा गरे। ती ठाउँहरूमा रहने यहुदीहरूका कारणले गर्दा पावलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बुबा ग्रिक थिए भन्ने उनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। यसरी मण्डलीहरू विश्वासमा दरिला हुँदै र सङ्ख्यामा दिनहुँ बढ्दै गए। सबैले बढ्दै गए भन्नुहोस् त। Very good. Let me read out in English too. And he came also to Derbe and Lystra. And behold, a certain disciple was there, named Timothy, the son of a Jew that believed, but his father was Greek. The same was well reported by the brethren that were at Lystra and Iconium. Him with Paul had to go forth with him, and he took and circumcised him because of the Jews that were in those parts, for they all knew that his father was a Greek. And as they went on their way through the cities, they delivered them the decree to keep which had been ordained for the apostle and elders that were at Jerusalem. So the churches were strengthened in the faith and increased in number daily. मलाई अहिले यस्तो लाग्छ, जब गत वर्ष भारतको वीरपाडा भन्ने ठाउँमा हामी अलिकति व्यस्त भएर चाँडै काठमाडौँ फर्कने भएकाले गर्दा विदाईको पहिलो रात योभन्दा ठुलो हलमा स्कुलको प्राङ्गणमा उहाँले एउटा सभाको आयोजना गर्नुभएछ। त्यो सभामा विशेष प्रमुख अतिथि रूपमा मलाई नै निमन्त्रणा दिनुभएको थियो। अनि हामी सम्पूर्ण टिम नै गएर, युएसको टिम गएर हामीले उहाँहरूलाई अभिनन्दन मात्र होइन, सम्मान मात्र होइन, तर हामीहरूले परमेश्वरको वचन बाँड्ने प्रभुले मौका दिनुभयो। त्योभन्दा अगाडि केही नृत्यहरू, केही गानाहरू राखेको थियो। ती नृत्यहरू कसले नाचे भन्ने कुरा मसँग अहिले त्यो कुनै पनि त्यो छङ्क्यान छैन र कसले कति के गरे भन्ने पनि मलाई थाहा छैन। इभन मैले के बोलेँ भन्ने कुरा मैले बिर्से पठाएछु। तर मलाई अहिलेसम्म छ्यास जस्तै आलो लागेको कुरा चाहिँ एउटा व्यक्ति, जवान व्यक्ति, सुन्दर व्यक्ति अगाडि उठेर यहाँको विदेशी शैलीमा गिटार पक्रेर मजाले परमेश्वरको आराधना गर्दै गरेको, सम्पूर्ण 350 भन्दा बढी भिडहरूलाई नियन्त्रणमा ल्याउँदै सङ्गीतमय बनाउँदै गरेको, म त यस्तो धेरै उहाँपट्टि मेरो शिर झुक्यो, यिनलाई त मेरो ज्वाइँ बनाउन पाए पनि हुन्थ्यो बफेलोमा। लोभ नलागेको होइन। जसै सङ्गीत सिद्धियो, आराधना सिद्धियो, मैले अनि ती भाइलाई को बारेमा कसैलाई सोधेँ, गुरुबालाई, गुरुबा त्यो अगाडि है आजको कार्यक्रम सञ्चालन गर्दै हुने सञ्चालकज्यू महोदय को हुनुहुन्छ र कहाँको हुनुहुन्छ? होइन होइन, उहाँ त मेरै सुपुत्र हो, अनि भोलि मात्रै उहाँको पवित्र विवाह सम्पन्न हुँदैछ। ताली दिनुहोस् त उहाँको लागि, ताली दिनुहोस्। मलाई थाहा छैन तपाईँ भोलि दुलाहा हुँदै हुनुहुन्छ, कहाँ यतिखेर ब्युटी पार्लरमा, ह्यान्डसम पार्लरमा तपाईँ ह्यान्डसम बनेर हुन्थ्यो होला। केस कता मिलाउने, कर्ली पार्ने, कता प्यान्ट, कता आइरन, व्यस्त व्यस्त तपाईँ कता डेकोरेसन, कता तपाईँ व्यस्त हुनुहुन्थ्यो होला। तर ती जवान भाइ, ती ह्यान्डसम भाइ वेस्टर्न गिटारको कट पक्रेर ग्वाइँ ग्वाइँ गर्दै परमेश्वरको आराधना गरेर मान्छेहरूलाई, भिडहरूलाई आफूप्रति केन्द्रित पर्दै गरेको देख्दा मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि उठेर भने पहिलो शब्द, I am so proud and blessed because you brother, because you have been getting married tomorrow, but today you have been welcoming his presence. Amen. परमेश्वरको उपस्थितिमा तपाईँ जानुभयो, अरूलाई पनि ल्याउनु भयो, भोलि तपाईँ दुलाहा बन्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। ताली दिनुहोस् त परमेश्वरलाई, यो चाहिँ परमेश्वरको इच्छा हो। मैले उहाँलाई भन्दै थिएँ। तर आउनुहोस्, आज यहाँ हामी प्रेरितको 16 अध्याय प्रवेश गर्दै गर्दा 1 देखि 5 सम्म एउटा गजबको चाखलाग्दो मिठास, एउटा बडो रमाइलो रोचकिलो यहाँ हामी कथा पाउँछौँ, एउटा मजाको घटना देख्छौँ।
यहाँ के भएको छ भने यहाँ चाहिँ वास्तवमा पावल र सिलासको अब दोस्रो मिसन यात्रा शुभारम्भ भइरहेको छ। फेरि भन्नुहोस् त, कुन अरे दोस्रो, second mission trip or second mission journey, missionary journey they have been taking now. उहाँहरूले दोस्रो मिसन यात्रा गर्दै हुनुहुन्छ। कहाँबाट भन्नुहुन्छ भने आइकोनम अथवा सुन्नुहोस् है त, टर्सिसबाट चाहिँ उहाँले, तपाईँ देख्दै हुनुहुन्छ यहाँनिर, टर्सिसबाट चाहिँ मजाले डर्बी र तल लिस्ट्रा हुँदै उहाँहरू मिसन यात्रा गर्दै हुनुहुन्छ। तपाईँ देख्दै हुनुहुन्छ माथि है, यता सिरियाबाट है, सिरियाबाट चाहिँ उहाँ चाहिँ मजाले अब माथितिर डर्बी र लिस्ट्रा हुँदै उहाँ जाँदै हुनुहुन्छ। जसै उहाँहरूको यात्रा अगाडि बढ्यो, लिस्ट्रा भन्ने ठाउँमा पुग्दा चाहिँ, नेपालीमा लुस्ट्रा भनेको छ, लिस्ट्रा भन्ने ठाउँमा पुग्दा चाहिँ एउटा महान प्रभुको दास। अनि त्यो भाइलाई मैले सोधेँ है, अनि मैले हेरेँ उहाँहरू त चार पुस्ता विश्वासी पो हुँदो रहेछ। हजुरबा पनि विश्वासी, अनि बाजे पनि विश्वासी, ग्रेट ग्रान्डपा पनि विश्वासी, अनि बुवा चाहिँ स्कुलको प्रिन्सिपल अनि मण्डलीको गुरुबा। अनि उहाँको त आमा मण्डलीदेखि झुन्डा सङ्गति छ्यास छ्यास वरिपरि पो रहेछ। आमेन। कति ब्लेसेस त्यो भाइ हेर्दा नै, त्यो लट्ठ जवान हेर्दा, दुला हेर्दै कति ह्यान्डसम मात्र होइन, उहाँको बोली वचन लुवाई खुवाई सम्पूर्ण कुरा नै नम्र, डाउन टु the earth थियो। किन त्यस्तो भयो भन्दा, किनभने उहाँको कुप्रो बुवा नै इसाई हुनुहुन्थ्यो, हजुरबा नै इसाई कालिम्पोङबाट, त्यहाँदेखि अब बुवा झन् गुरुबा हुनुहुन्छ, मण्डलीको सञ्चालकको अध्यक्ष पनि, अनि त्यहाँदेखि उहाँ छोरो पनि राम्रो आराधक हुनुहुँदो रहेछ। हालेलुया। भोलि बिहानको विवाह, हजारौँ मान्छेको भिड आउँदैछन्, 1,30,000को पण्डलमा हामी खाना खाँदैछौँ बाहिर। त्यति गजबको पवित्र विवाहमा आज रातभरि उहाँले परमेश्वर आराधनामा मानिसलाई डराउँदैछन्। यहाँ पनि आत्माले भरपुर भएको परमेश्वरको वचनमा आज्ञाकारी र पुस्ताौँ पुस्ता हजुरआमा मम्मी र नातिसम्मको विश्वासयोग्य भएको विश्वासी अब सन्त पावलले भेट्नुहुन्छ। कहाँनिर भन्नुहोस् त? लुस्ट्रामा। हेलो, हामी पनि पृथ्वीमा आज यस्तो संसारमा बसिरहेका छौँ। हामी यस्तो गजबको होइन, तर भीषण आगलागी, प्राकृतिक प्रकोप, गृहयुद्ध, लडाइँ, होहल्ला, अनिकाल भएको यसो बाहिर निक्लिँदा असुरक्षित संसारमा हामी सास फेर्न बाध्य भइरहेका छौँ। धन्न हाम्रो सास फेरिरहेका छौँ। हामी अत्यन्त असुरक्षित छौँ बाहिर, होइन? यस्तो संसारमा हामी प्रवेश गर्दैछौँ कि हामीलाई बाँच्नलाई धाउधाउ पर्छ एक दिन। अहिले हामी त्यस्तो संसारमा हामी चुनौती सामना गरेका छौँ। त्यसरी नै यहाँनिर सन्त पावल, सिलास विभिन्न सङ्कष्ट, महासङ्कष्ट, सतावटको बावजुद पनि आफ्नो दोस्रो सुसमाचार धावा शुभारम्भ गर्नुहुन्छ। जसै उहाँहरूको डर्बीदेखि लुस्ट्रा पुग्नुहुन्छ, त्यहाँनिर त नाउँ चलेको मात्र होइन, जेन्युन फेथ भन्छ। आउनुहोस् अब, तर हामी जसै जिपिएस लाएर जान्छौँ नि नयाँ ठेगानामा, यो कति टाढो कति माइल्स पर्छ भने आज हामी हेर्नेछौँ। सिरियाको एन्टियोक भन्ने ठाउँबाट, सिरिया भनेको एसिया पर्छ है, एसिया माइनर, माथि युरोपको एन्टियोक होइन नि, फेरि सिरियाको एन्टियोकबाट उहाँहरूको यात्रा चाहिँ जसै यहाँबाट सुरु हुन्छ, अनि उहाँहरू चाहिँ अब डर्बी र लुस्ट्रा पुग्दा कति पर्छ भने सुन्नुहोस्, the total distance from Antioch Syria to Derbe and Lystra. म तपाईँलाई आज भौगोलिक तथ्याङ्क र टाइमलाइन पनि देखाउँछु, धेरै ध्यान दिएर सुन्नुहोला। Antioch to Derbe, the Bible Church website indicates a distance of approximately 140 miles. सुन्नुहोस्, यहाँ एन्टियोक, सिरियाको एन्टियोकबाट डर्बी पुग्नलाई 140 माइल। हेर्नुहोस् त, त्यो बेला फ्लाइट थिएन, त्यो बेला गाडी पनि थिएन, कि घोडचढी कि चाहिँ समुद्री नदी भएर उहाँहरू जानु पर्थ्यो। 140 माइल उहाँहरू पहिलो यात्रा गर्दै हुन्छ। त्यति मात्र होइन, डर्बी टु लुस्ट्रा चाहिँ बाइबलफ्लेस.कमले भन्छ, state that Derbe was about 60 miles or 97 kilometer from Lystra. About 30 miles between Derbe and Lystra. हेर्नुहोस् त, यसको अर्थ चाहिँ ल चान्चुन तपाईँलाई 140 भन्नु भने प्लस 30 माइल्स भनेपछि 170 माइल्सको उहाँहरूको यात्रा जसै सुरु गरिसक्दा उहाँहरूले लुस्ट्रा भन्ने ठाउँमा पुग्दा परमेश्वरको वचनमा आज्ञाकारी यही पुस्तामा महानज्ञ पुरा गर्ने काम एउटा व्यक्ति सक्रिय सहकर्मी उहाँहरूले भेट्दै हुनुहुन्छ। तपाईँले देख्दै हुनुहुन्छ, त्यहाँ पुग्दा उहाँले भेट्दै हुनुहुन्छ। When was Paul and Silas second missionary journey then timeline? आउनुहोस्, हामीले चाहिँ डिस्टेन्स जिपिएस लायौँ, कहाँदेखि कहाँ भने हेऱ्यौँ।
हेलो, अब आउनुहोस्, हामी चाहिँ यो कहिले थियो त? चाहन्छन् 49 एडीदेखि 52 एडी भनेको लगभग 3 वर्षको बिचको यात्रा हो यो। धेरै बाइबलविदहरूले भनेका छन् दोस्रो पावलको मिसन यात्रा चाहिँ प्रेरितको पुस्तकको आधारमा झन्डै 49देखि 52 एडी भनेको ख्रिस्ट येशू आउनु भएपछि, एनो डोमिनी भनेको चाहिँ आउनु भएपछि 49देखि 52 एडीमा भित्रमा चाहिँ यात्रा सुरु भएको। हाम्रो अहिले 21st century भइसक्यो, 2025 एडी भइसक्यो होइन। तर हेर्नुहोस् त लगभग कति हजार वर्ष अगाडि, लगभग 2000 होइन, 2450 वर्ष अथवा 48 वर्ष अगाडिको कुरा हो यो। हेर्नुहोस् त, म्याथ गर्नुहोस् त, त्यो बेला उहाँहरू कति असभ्य हुनुहुन्थ्यो होला, कति धेरै गाह्रो थियो होला। मैले भने समुद्री यात्रा गर्नु पर्थ्यो, जहाजमा घोडचढी गर्नु पर्थ्यो, हिँडेर जानु पर्थ्यो, 170 माइल्स पुग्नु पर्थ्यो लुस्ट्रा पुग्दाखेरि। माइल्स भनेको यहाँको युएसको माइल्स, किलोमिटर त्यति थियो, धेरै लामो किलोमिटर है। आउनुहोस्, मैले तपाईँलाई टाइम लाइन पनि देखाएँ। अब आउनुहोस्, why did Paul pick up young Timothy as a missionary partner? Hello, सुसमाचारको धावमा नि जहिले पनि साझेदार चाहिन्छ। मसँग हजुर सबैले साझेदार भन्नुहोस् त। म ख्रिस्टको निम्ति साझेदार हुँ। अझै भन्नुहोस्, म र मेरा परिवार परमेश्वरको निम्ति सहक्रिया सहकर्मीहरू हौँ। तपाईँले नेपालीमा सहकर्मी बुझ्नु भने it's okay. सहकर्मी भनेको पार्टनरसिप। परमेश्वरको निम्ति तपाईँ पार्टनर गर्न चाहनुहुन्छ। What a great privilege it is. कति सुवर्ण अवसर हाम्रो निम्ति परमेश्वरसँग साझेदार हुनु होइन। यहाँ सन्त पावलको निम्ति परमेश्वरले जवान तिमोथी लुस्त्रामा राखिदिनु भएको छ ताकि अब उहाँको मिसन यात्रामा कुनै पनि दुविधा नहोस्। यदि पावलले प्रचार गर्दैछ भने सिलासले घुँडामा गएर प्रार्थना गरिदिनुहुन्छ। तिमोथीले प्रचार गर्दैछ भने पावलले प्रति गएर प्रार्थना गरिदिनुहुन्छ घुँडामा गएर। हेर्नुहोस् त, यस कारण प्रभु येशूले पनि दुई दुई गरी पढाउनु भयो। तर पावलले यहाँनिर तिमोथीलाई आफैसँग सङ्गी मित्र जस्तै छान्नुभयो लुस्त्राबाट। आउनुहोस्, बट who was Timothy? कसलाई थाहा छ तिमोथी को हुनुहुन्छ होला? यहाँ कोही तिमोथी हुनुहुन्छ? हुनुहुन्न, सबै पावल बन्न चाहनु भएको छ। आउनुहोस्, म तिमोथीको बारेमा आज विशेष हामी चर्चा परिचर्चा गर्नेछौँ। मैले बाइबलमा भने सायद तपाईँ डिरेक्टर पावल हुनुहुन्छ होला, म त तिमोथी भइसकेँ नि भनेको होइन, विशेषज्ञ पनि भएको रहेछ त्यो बेला त। त्यतिखेर त भर्खर विद्यार्थी पो रहेछ है। यस कारण पावलको त हामी कुरै नगरौँ। आउनुहोस् तिमोथीको बारेमा एटलिस्ट आज हामी मण्डली भरपुर भएर जानेछौँ। तिमोथीको बारेमा है सबैले त सायद हजुरले मलाई चिन्नुहुन्छ है, यति पाउन्डको पास्टर बा हुनुहुन्छ, गाउँ गोरो भए पनि यति उचाइको भनेर तपाईँले जान्नु भएको छ है। तर आउनुहोस्, तिमोथी कसका पुत्र थिए, उहाँ कहाँको हुनुहुन्थ्यो अनि कस्तो चरित्र भएको व्यक्ति हुनुहुन्थ्यो, आउनुहोस् हामी पुरा खण्डन गर्नेछौँ। Who was Timothy? A son of Greek father and Jewish mother. Timothy चाहिँ वास्तवमा ग्रिक पिताको, ग्रिक भने ग्रिक भाषा बोल्ने ग्रिक जातिको र यहुदी वर्गको आमाकोबाट कोखबाट जन्मिनु भएको एउटा शक्तिशाली जवान व्यक्तित्व हुनुहुन्थ्यो। Paul addresses Timothy as my true son in the faith. पहिलो तिमोथी 1:2 पद अनुसार पावलले मेरा साँचो तपाईँ बालक हुनुहुन्छ, मेरो तपाईँ सुपुत्र हुनुहुन्छ विश्वासको भनेर उहाँले तिमोथीलाई सम्मान गरेको हामी पाउँछौँ। Amen. He was probably no older than late teens, early 20s when he joined Paul, but had already distinguished himself as faithful. हेर्नुहोस् त, जस्तै पावलको सुसमाचार धावको यात्रामा उहाँ सहभागी हुने बेलामा उहाँ सायद टिनेजर्सको भनेको 14, 15, 16 को हुनसक्छ अथवा अर्ली ट्वेन्टिज भनेको 20 भर्खर लाग्दै गरेको हुनसक्छ। तरै पनि when he was young enough, he was so faithful, he was so trustworthy. हेर्नुहोस् त, उहाँ जवान छँदै नै उहाँ विश्वासयोग्य र उहाँ भरोसायोग्य व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ त वास्तवमा 12 जना चेलाको पढ्नुहुन्न, पछाडि छानिएको, यद्यपि उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो। आउनुहोस् अझ हामी उहाँको हेर्नेछौँ। Timothy served as a Paul representative to several churches. पहिलो कोरिन्थी तपाईँले 4:17, फिलिपी 2:19 हेर्नुभयो भने, and he was later a pastor in Ephesus, First Timothy. पहिलो तिमोथीको पुस्तक अनुसार एफिससको वास्तवमा उहाँ त मण्डलीको गुरुबा पो हुनुभयो। आमेन। हिजो यहाँ हाम्रो सञ्चालक क्वाझुन्डाको समितिको विशेष बैठकको अध्यक्षले भन्दै हुन्थ्यो, बफेलोबाट जति पनि गएका छन् बाहिर सबै पास्टर भएका छन्, अनि पहिलो चाहिँ आराधना गर्ने नै हो। आमेन।
पहिले चाहिँ वर्सिप लिड गरेन हो। हेर्नुहोस्, यहाँनिर पावलले जसरी लिएर तिमोथीलाई यात्रा गरेका छन्, उहाँ चाहिँ एफिससको मण्डलीको पास्टरबा हुनुभयो। हेलो, त्यति मात्रै हो र उहाँ साँच्चै नै पावललाई प्रतिनिधित्व गर्ने भनेको बुझ्नुभयो। पावल नहुँदा पनि, पावल जेलखानामा पनि, जेलखानामा तडपिरहँदा पनि पावलको सट्टामा काम गर्ने, फिल्डमा गएर काम गर्ने व्यक्तित्व बन्नुभयो। आमेन। यसकारण परमेश्वरले पावल पछाडि तिमोथी, तितस, फिलेमन, ओनेसिमस हुँदै पुस्ता पुस्ताको परमेश्वरले पुस्ता पुस्ताको सेवक सेविकाहरू चाहिँ तयार पार्दै हुनुहुन्थ्यो। पहिलो पुस्ताको मण्डली आउनुहोस्। दोस्रो तिमोथी 1:2-5 हामीले हेऱ्यौँ भने अझै तिमोथीको परिचय सन्त पावलले यहाँनिर दिनुहुन्छ। पहिलो तिमोथीमा सन्त पावलले तिमोथीलाई भेट्ने मात्र होइन, उहाँले अभिनन्दन गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। तिमोथी मेरा सेवक, मेरा बालक, मेरो सुपुत्र, सङ्गी मित्र भनेर उहाँले सम्मान गर्नुहुन्छ भने आउनुहोस् दोस्रो तिमोथी फेरि उहाँले लेख्नुहुन्छ यसरी उहाँले सुरु गर्नुहुन्छ। दोस्रो तिमोथी 1:1-2, 3, 4, 5 हेर्नुभयो भने यसरी लेख्नुहुन्छ, Timothy my dear son, Timothy मेरा प्रिय पुत्र। कसलाई भनेको छ प्रिय पुत्र भन्नुहोस् त बाइबलमा? कसलाई? My beloved son in whom I am well pleased भनेको छ। ख्रीष्ट येशूलाई मात्रै यिनी मेरा प्रिय पुत्र हुन् जससँग म भेरी गुड प्रसन्न होइन है, अति नै भन्नुहोस् त, अति नै प्रसन्न छु। इङ्ग्लिसमा वेल भनेको छ, वेल प्लिस्ड भनेको चाहिँ I am not only pleased. कतिले खुसी बनाउँछन् तर यहाँ चाहिँ अति खुसी, अति प्रसन्न छु। यहाँ पनि तिमोथीलाई यसरी पत्र लेख्नुहुन्छ पावलले, dear Timothy my dear son. अति राम्रो कुरा हेर्नुहोस् त, मेरा प्रिय पुत्र तिमोथी तिमीलाई यो पत्र लेख्दैछु। Grace, mercy and peace from God the Father, Christ Jesus the Lord. अनुग्रह, कृपा, शान्ति परमेश्वर ख्रीष्ट येशूबाट तिमीलाई भएको होस्। अनि धन्यवाद दिनुहुन्छ उहाँले 3 पुगेपछि, I thank God whom I serve as my ancestor did with a clear conscience. As night and day I constantly remember you in my prayer, recalling your tears, I long to see you, so that I may be filled with joy. I am reminded of your sincere faith. मसँग भन्नुहोस् त, sincere faith भन्नुहोस् त। I am reminded of your sincere faith, which first lived in your grandmother, Lois, and in your mother, Eunice, and I am persuaded now lives in you as well. Wow. यदि तपाईँले नेपालीकोबाट हेर्नुभयो भने जुन विश्वास तिम्री हजुरआमा लुइसमा थियो अनि तिम्री आमा युनिसमा थियो, अब म तिमीमा पनि त्यो विश्वास पाउँछु। यस कारण म तिमीप्रति अत्यन्तै अत्यन्तै म खुसी छु, म प्रसन्न छु, म परमेश्वरलाई धन्यवाद नदिन सक्दै सक्दिनँ, किनभने I am so proud of you, I am so blessed of you, I am really really hunger and thirst to be with you all the time. Amen. पावलले यहाँ तिमोथीलाई यति धेरै सम्मान दिएको छ। म मेरो परमेश्वरलाई, धेरैले म तपाईँले चाल पाउनु भएको छ, मेरो छोरो देखेर मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। हेलो, तर तपाईँले कतिले भन्नुभएको छ हजुरबाहरू? को को हजुरबा हुनुहुन्छ हात उठाउनुहोस् त यहाँनिर। म हजुरबा हो। ल, हजुरआमा हात उठाउनुहोस् त। कति हजुरबा हजुरआमाले भन्ने गर्नुहुन्छ होला है। आफू चाहिँ तल बसेर मजाले है हार्ड ड्रिङ्क गर्नु भएको छ, मेरा नातिहरूले त हेत्तेरिका मेरा छोरा सबै गरी खाए। त्यस्तो हजुरआमा हुनुहुन्थेन यहाँनिर, त्यो खालको हजुरबा हुन्थेन तिमोथीको। आफू चाहिँ के गरी खाइरहनु भएको छ, छोरा नातिले काम सामान्य गरिरहेको छ, सबै गरी खाइरहेछ, मेरो त के पनि छैन, अब मैले के गर्नु छैन, म ढल्केर आफू चाहिँ दिइरहेको छ हार्ड ड्रिङ्क्स। आउनुहोस्, त्यस्तो होइन, तिमोथीको हजुरबा त्यस्तो हुनुहुन्थेन। पावलले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। कसो कारणले? आउनुहोस्, अझ हामी भित्र तपाईँलाई म लान चाहन्छु। आउनुहोस्। Grandparents and parents were faithful. The faith penetrated through the grandparents and parents to him, to Timothy. मैले टिम ल्याएको छु नि, त्यो तिमोथी बालक, तिमोथी जवानप्रति चाहिँ उनको चाहिँ विश्वास चाहिँ हजुरआमा लुइस र आफ्नी आमाको नाम भन्नुहोस् त के हो? युनिस। Very good. बाट चाहिँ सर्दै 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 आएको थियो। हजुरलाई थाहा छ, एउटा रोग हुन्छ नि, एउटा भाइरस हुन्छ, है। अनि त्यो भाइरस चाहिँ जेनेटिक्स हुन्छ। जेनेटिक्स भन्ने बुझ्नुहुन्छ? नेपालीमा वंश अनुगत भन्छ। थाहा छ बाइबलमा वंश अनुगत श्रापको लागि कसले पश्चाताप गरेका छन्? नेहेमियाले। अझै बेलुका प्रत्येक दिन कसले बलि चढाएका छन्? आयुबले। मेरा छोराछोरीले गल्ती गरेका के होलान् भनेर प्रत्येक साँझ उहाँले बलि चढाउनुहुन्थ्यो। नेहेमियाले घुँडामा गएर पश्चाताप गर्नुहुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो घरानाले धेरै तपाईँको विरोधमा मूर्ति पूजा गरेर श्राप बगिरहेको छ, अब यो श्राप नलागोस् आउने पुस्तालाई भनेर उनी साँचो पश्चाताप गर्छन्। हेलो हजुरबा हजुरआमाहरू, म आफै पनि हजुरबा, कतै मेरो जेनेटिक सुगर डायबिटिज जस्तै, कोलेस्ट्रोल हाई प्रेसर हाइपरटेन्सन जस्तै कतै श्राप त सरेको छैन। याद गर्नुहोस्, हामीले हाम्रो जीवनबाट त्यो सबै श्रापहरू चाहिँ, पितृ श्रापहरू चाहिँ है, बाबाबाट आउने श्रापहरू चाहिँ, डायबिटिज मेलाइटस मात्र होइन, हाइपरटेन्सन मात्र होइन, तर हाम्रो आचरणको श्रापहरू, हाम्रो व्यवहारको श्रापहरू, दैनिक जीवन जीवाइका श्रापहरू, बोली वचनको श्रापहरू चाहिँ हामीले ख्रीष्ट येशूको नाममा सधैँको लागि शुद्धिकरणको लागि पश्चातापको प्रार्थना गर्नुपर्छ। बरु सधैँ पश्चाताप गर्नुहोस्, प्रभु मेरो नाति पनाति यसो नहोस् है। तपाईँले पोजिटिभली प्रभुसँग पश्चाताप गर्नुहोस्। कहिलेकाहीँ थोरै मात्रै हामीलाई मन दुख्यो भने यसका त धेरै मेरा जस्तै 15-20 जना जन्मोस्, अहिले नजन्मेर कस्तो गाह्रो भएको छ, यस्ता त मेरा जस्तै हुन्, कुनै पनि काम नहुने भन्छ, तर त्यसकै राम्रो भइरहेछ त। श्राप गर्ने ओठहरू, जिब्रोहरू तपाईँले पक्रेर पश्चातापको प्रार्थना गर्नुहोस्। हजुरबाहरू हजुरआमाहरू, who we are to curse our generation when God bless the generation. Amen. परमेश्वरले आशिष दिँदै गर्नुभयो पुस्तालाई श्राप गर्ने हामी को हौँ र? हाम्रो बोली वचनबाट, हाम्रो जिब्रोबाट, हाम्रो सोच विचारबाट, हाम्रो जीवन जियाइबाट हाम्रो सबै श्रापित कुराहरू निकाल्नुपर्छ। थाहा छ, 100 वर्ष अगाडिको पुस्ताको बुवा मम्मीले भन्दा नि, प्यारेन्ट्सले भन्दा अहिलेको मोडर्न जेनेरेसनको प्यारेन्ट्सहरूले, बुवा मम्मीले आउने उनीहरूको नानीहरूलाई राम्रो रेखदेख गर्छन् अरे, पठन पाठन गर्छन् अरे। फेरि सुन्नुहोस्, पहिलाको पुस्ताको बाबाआमाले भन्दा अहिले भइरहेको पुस्ता, अब आउने पुस्ताको नानीको बाबाआमाले बच्चाहरूलाई चाहिँ एकदम टेक केयर गर्छन्, यो तथ्याङ्कले बताएको। तर आउनुहोस्, हामीहरूमा बाहिर आचरण र व्यवहारको अनुशासन मात्र होइन, तर एउटा काम पनि हामी मण्डलीले गर्न नसकेको काम आज हामीलाई परमेश्वरले पावलको जीवनबाट तिमोथी हुँदै आज हामी सिक्नेछौँ। हजुरबाहरू हजुरआमाहरू, यहाँ लुइस भन्ने हजुरआमा हुनुहुन्छ, आउनुहोस्। दोस्रो तिमोथी 3:15 के भन्छ? And how from infancy you have known the Holy, Holy Scripture, which are able to make you wise for salvation through faith in Christ Jesus. Name Lois, a feminine variation of Louis means light, a brighter of light, and is derived from Latin word lux. In the same way, let your light shine before others, that they may see your good deeds and glorify Father in heaven. Matthew 5:16 भन्छ, त्यसै गरी अब तिमीहरूमा भएको ज्योतिको सुकर्म अरूमा चम्कोस् र अरू मानिसले देखुन् र अदृश्य तिनीहरू नदेख्ने पिता परमेश्वरलाई महिमा गरून्। आमेन। मत्तीले लेख्छन् यहाँनिर यहुदी जातिको निम्ति। हेलो, किनभने नि यहाँ लुइसको अर्थ के हो भन्नुहोस् त? हजुर, लुइसको वास्तवमा लामो नाम छ, तर यस्तो भन्नु खोज्छ लक्स हो है। लक्स, हामी लक्स पनि चलाउँछौँ नि, लक्स। तपाईँले यति याद गर्नुहोस्, आज लुइस भन्नु आएन लक्स। तर यहाँ त्यो भनेको लेटिन शब्दबाट लक्स भन्ने शब्दबाट यहाँ चाहिँ डेरिभेट हुँदै आएको शब्द लुइस भयो। अनि यो चाहिँ स्त्रीलिङ्गलाई नामाकरण दिने एउटा शब्द, पर्यायवाची शब्द हो, जुन शब्दको शाब्दिक अर्थ चाहिँ मसँगै भन्नुहोस् त, चम्किलो ज्योति भनिदिनुहोस् त। हेर्नुहोस् त, साह्रो भनिदिनुहोस् त, चम्किलो ज्योति। तपाईँबाट चाहिँ नि चमक चमक ज्योति चम्किनुपर्छ। तपाईँ हामी साना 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 लाइटहरू हौँ, हामी ध्रुव तारा होइन होला, तर जुन चाहिँ पक्कै हो नजिकको होइन। त्यसले गर्दा संसारले तपाईँ र मलाई चमक चमक चम्किएको देख्न चाहन्छन्। त्यो चम्केमा हाम्रो प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास र नम्रताको खोला बग्नुपर्छ। आमेन। अनि त्यहाँबाट मानिसले पिउँछन्, किनभने यो हजुरआमा चाहिँ को अर्थ, नामको अर्थ चाहिँ ज्योति थियो, चम्किलो ज्योति। हेर्नुहोस् त, किनभने हजुरआमा चाहिँ प्रार्थनामा, उपवासमा, सङ्गतिमा, प्रचारमा, विश्वासमा उहाँ चाहिँ एकदम एकदमै पोख्त हुनुहुन्थ्यो। तिमोथीको हजुरआमा नै विश्वासयोग्य। हेर्नुहोस् त, She was so faithful. She used to go on knees for hours in prayer and fasting. But today, the church has stopped praying. The church has forgotten the fasting. See? But they are trusting always in Facebook. But church has forgotten these things. मण्डली आज बिर्सेको कुरा चाहिँ उपवास र प्रार्थना हामी बिर्सिरहेका छौँ। कुरो बुझ्दै हुन्छ नि? यसले गर्दा आउनुहोस् हामीले हजुरआमाको बारेमा जसै हामी सुनिरहेका छौँ, उहाँको अर्थ चाहिँ, लक्सको अर्थ चाहिँ लेटिन भाषामा उज्यालो, चम्किलो ज्योति। चम्किलो ज्योति को हुनुहुन्छ बाइबलमा भन्नुहोस् त? येशू ख्रीष्ट। संसारको ज्योति म नै हुँ भनेर येशूले आफ्नो परिचय दिनुहुन्छ है। कसैले भनेका छन्, if dash is the light of Asia, but Jesus Christ is the light of the world भनेको छ। हालेलुया। यस कारण हामीहरूले कहिलेकाहीँ हामीहरूको परमेश्वरबाट आएको ज्योति हामीले कतै बिर्सी पठाएका छौँ कि हामी कतै चम्किरहेका छौँ कि बाहिर संसारमा? यसको अर्थ हामीबाट सुकर्म भनेको तपाईँ र मेरो जीवन देखेर अरू मानिसहरूले जीवन पाउनुपर्छ। आमेन, आमेन। आउनुहोस् अब हजुरआमा मात्रै होइन, हाम्रो हजुरआमा हजुरबा तपाईँ के गर्दै हुनुहुन्छ? What you have been just penetrating attitude towards your grandchildren, great grandchildren. तपाईँले नाति पनातिलाई कस्तो प्रभाव छोड्दै हुनुहुन्छ, कस्तो लिगेसी लेख्दै हुनुहुन्छ, कस्तो छाप छोड्दै हुनुहुन्छ? हात्ती छाप कि तपाईँले विश्वासको छाप? है, पटास पटास हात्ती छाप छोड्दै हुनुहुन्छ कि तपाईँले विश्वासको छाप छोड्दै हुनुहुन्छ? आउनुहोस् अझै हामी आमा बुवातिर जानेछौँ। हेलो प्यारेन्ट्स, मेरो आदरणीय बुवा आमा मेरो, आउनुहोस्। उनको आमाको नाम के थियो भन्नुहोस् त? युनिस। दुवैजना चाहिँ लिस्ट्रामा बस्थे। A city with Greek dominant in the population. Lystra चाहिँ ग्रिक भाषाका मानिसहरू बस्ने, ग्रिक जातिका मानिसहरू बस्ने विशेष सहर थियो। Lois grandma was faithful to the Lord in scripture, prayer and worship. How about you? Hello. हजुरबा हजुरआमाहरू, लुइस हजुरआमा चाहिँ उनी प्रार्थनामा, उनी उपवासमा, सङ्गतिमा र विशेष परमेश्वरको वचनप्रति उहाँको वफादार थियो, उहाँको विश्वासयोग्यता थियो, उहाँको पुरा भरोसा परमेश्वरको वचनप्रति थियो। र तपाईँ आमा बुवाहरू, हाम्रो भरोसा कसमा छ? एरिजोनाबाट आउनुभएको एउटा बालक अलि ठुलो भइसक्यो, मलाई देखे बित्तिकै, हाम्रो घरमा देखे बित्तिकै I wanna be pastor भन्नुहुन्थ्यो। हेर्नुहोस् त, हामीहरू बच्चाहरूले हामीलाई देख्दा, हाम्रो आचरण, हाम्रो क्रियाकलाप देख्दा उनीहरूले हाम्रोबाट ट्रान्सपेरेन्ट हुने हो। राति जुन चम्किन्छ नि, जुन हाम्रो उज्यालो हुन्छ नि, त्यो जुनमा आफै छैन त ज्योति त घामबाट टक्कै रिफ्लेक्ट भएको हो, सूर्यबाट आएको ज्योति हो। हामी पनि परमेश्वरबाट आउनुभएको ज्योति, त्यो परमेश्वर आएको ज्योति हामीले अरू अरू मान्छेको बिचमा चम्काउनु, जसरी लुइस हजुरआमामा थियो। हालेलुया। आउनुहोस्, हामी लुइस मात्रै होइन, युनिसको बारेमा पनि हेर्नेछौँ। किनभने लुइसलाई चाहिँ हजुरआमाले नै सानैदेखि, विशेष हजुरबा यहाँ त युएसमा झन् साह्रो ग्रान्डपाले चाहिँ नाता नाति पनातिलाई हुर्काउने काम गर्छन्। Timothy was from Old Testament, had him assurance of salvation through scripture teaching as a first teacher, legacy of salvation for generation. Hello, legacy of Great Commission for generation. धेरैचोटि यो अघि हामीले के तथ्याङ्क सुन्यौँ, भेटेको होइन, कतिको नाम आयो नआउँदा ओहो मेरो के भयो होला नभन्नुहोस्। अब तपाईँले दिन थाल्नुहोस् त, तपाईँको छोरा नाति प्रनातिले पनि अनि सेवा गर्नेछन्। हेलो, तिमोथीलाई चाहिँ नि यहाँ हजुर लुस्ट्राको हजुरआमा लुइसले नै परमेश्वरको वचन, सङ्गति, प्रार्थनाको बारेमा एउटा संस्कार सिकाएका थिए र साँचो मुक्तिको निश्चयता चाहिँ अलरेडी तिमोथीमा भइसकेको थियो। पावलले भेट्नेभन्दा अगाडि नै Timothy, he was genuine Christian, he was faithful man of God. पावलले त्यसै भन्छन्, तिमी मेरा पुत्र हौ, मेरो सङ्गी मित्र हौ। हेर्नुहोस् त, जो अब चौथो मिसन यात्रामा रोमको जेलमा बसेर घाँटी काटिँदैछ, उनी भन्न सक्छ तिमोथीलाई कि तिमी मेरो सङ्गी मित्र हौ, तिमी मेरो हितैषी मित्र होइन, तिमी मेरो प्रिय छोरा हो भनेको छ, सुपुत्र हो। हेर्नुहोस् त, किन यसो भन्न सक्यो भेटेको बित्तिकै, पावलले देखेको बित्तिकै तिमोथीलाई किन भन्न सक्यो भने, किनभने Timothy, he was being raised with assurance of salvation from her grandma Lois. परिवारमा नै सानैदेखि बच्चा जन्मेदेखि नै वचन सिकाएर प्रार्थनामा, उपवासमा, सङ्गतिमा तपाईँ जतिले घरमा डिभोसन गर्दै छोड्नु भएको छ, कतिले सुरु गर्नु भएको छ अरे, तपाईँलाई बधाई छ।
सन्डे स्कुलमा नानी पढाउनु छोड्नुभयो, नानी दौडिरहेको छ बेसमेन्टमा, याद गर्नुहोस् त्यो बाबुले धेरै दुःख दिन्छन्। किनभने हाम्रो सेवाकाई चाहिँ म डिरेक्टली सेवाकाईमा आएको होइन, हाम्रो सेवाकाई चाहिँ मेरो फर्स्ट विक नै बाल सङ्गतिबाट हो, सन्डे स्कुल र नर्सरीबाट, आजभन्दा 32 वर्ष अगाडि। अनि सन्डे स्कुल नर्सरी हुँदै अनि हामी जवान सङ्गतिमा आयौँ, अनि गुरुआमा आमा सङ्गतिमा जानुभयो, म कोषाध्यक्ष भएँ, अनि म सचिव भएँ, अनि मात्रै म साँचो मिसनरी भएँ त्यहाँदेखि। कुरा बुझ्नुहुन्छ नि? त्यसले गर्दा सानो बच्चाबाट तपाईँको मेन्टालिटी, उनीहरूको डिएनएमा, उनीहरूको रगत नसा नसामा परमेश्वरको वचन, उहाँको सङ्गतिप्रतिको तृष्णा, परमेश्वरप्रतिको भक्तिमय जीवन, त्यो अब हामीले गर्नुपर्छ। त आउनुहोस्, Mother Eunice had genuine faith. Fake plastic rice in China. चाइनामा चामल जस्तै सेतो छन छन भएको घुन नलागेको चामल निकालेको छ। सबै मानिसहरू दङ्गै परेका छन्। वास्तवमा त्यो चामल चाहिँ प्लास्टिकको रहेछ क्या, सेतो प्लास्टिक हो। आज फेक इसाईहरू हुनु हुँदैन, फेक विश्वासी हुनु हुँदैन, जेन्युन क्रिस्चियन परमेश्वर खोज्दै गर्नुभएको। तपाईँ र म भित्र भएको विश्वास छ नि, यहाँ 2 घन्टा भित्र हुँदाको होइन, तर बाहिर 22 घन्टा सातै दिन 24 घन्टा, उता 22 घन्टा बाहिर गएर दिनमा 24 घन्टामा यहाँ 2 घन्टा हामी छौँ, 22 घन्टा पनि we must be genuine Christian, whether you in company or college, whether you at home or just among neighborhood. तपाईँ भित्र जाँदा बाहिर आउँदा साथी सङ्गीमा, छिमेकमा, आफन्तमा हामी जेन्युन क्रिस्चियन देख्नुपर्छ। यसमा तपाईँ याद गर्नुहोस्, उहाँको मम्मी युनिस चाहिँ उहाँमा जेन्युन फेथ थियो। She was so spiritual that she was able to penetrate her faith towards her son Timothy. हेर्नुहोस् त, उहाँ यति धेरै विश्वासी के हुनुहुन्थ्यो आमा, वचनमा कटिबद्धता, सङ्गतिमा निरन्तरता, प्रार्थना उपवासमा योद्धा हुनुहुन्थ्यो, सुसमाचार प्रचारको निम्ति योद्धा हुनुहुन्थ्यो त्यो ठाउँमा। त्यसैले आफ्नो छोरो के हो नाम भनिदिनुहोस् त, सबैले तिमोथी भनिदिनुहोस् न। ल, तपाईँलाई थाहा छ तिमोथी बाइबल स्कुल छ नि काठमाडौँमा, नेहेमिया बाइबल स्कुल छ। किन तिमोथीको नाम इतिहासमा आइरहेछ पटक पटक, किन अहिले पनि नाम चलिरहेछ? किनभने उहाँको नाममा केही सुवासना छ, केही असल कुरा लुक्यो, केही गुण छ। सुन्नुहोस्, उनको मम्मी युनिस चाहिँ has genuine faith, pure leather, like तपाईँलाई सबैलाई प्योर मनपर्छ होइन, प्योर लेदर बुट मनपर्छ, कोट मनपर्छ, तर how pure faith do we have towards our God? परमेश्वरलाई नि फेक मन पर्दैन। परमेश्वरले पहिला सृष्टि गर्नुहुँदा सबै सुन्दर पर्फेक्ट र लाइकनेसमा सृष्टि गर्नुभएको, पछाडि मानव जातिले कपी गर्दै गर्दै गयो। थाहा छ कपी मेसिनमा कतिलाई थाहा छ? धेरै कपी गरेपछि रङ छोड्छ नि होइन, रङ हराउँछ। त्यसले गर्दा परमेश्वरलाई फेक मन पर्दैन। अब युनिक भनेको के हो त? लिटरली आउनुहोस् हामी हेर्नेछौँ। कन्क्वरिङ वर्ल्ड, तिमोथी दोस्रो तिमोथी 1:5 अनुसार युनिकको अर्थ चाहिँ खास गरी जुनिक भनेको छ। जुनिक यो नामिक शब्द हो, a female given name from Greek word meaning God, good, victory. मसँग सबैले विजय भन्नुहोस् त, सबैले भन्नुहोस् त विजय। ल हामी कोरस गाउँदैनौँ, विजय हाम्रो, विजय हाम्रो, विजय आज हाम्रो, सबै दुष्ट खुट्टा मुनि, विजय आज हाम्रो। हाम्रो मुखमा मात्रै विजय हुँदैन, एक दिन स्वर्गमा सबै च्याउ मात्रै पुग्छ त। यसो हेरेको सबै सुन्ने कान मात्रै पुगेछ क्या स्वर्गमा विश्वासीको, गर्ने खुट्टाहरू हातहरू मुटुहरू पुग्दै पुगेन, किनभने अरूले विजय पाएकै रहेनछ। हेलो, युनिकको अर्थ चाहिँ ग्रिक भाषामा विजयता हो, त्यो पनि गुड भिक्ट्री, असल विजय। बाइबलले भन्छ तिमीहरू के हो भन्नुहोस् त, फेरि भएन, सबैले भन्नुहोस् त। हाम्रो विश्वासी सबै इङ्ग्लिस बोल्ने भएको छ, म इङ्ग्लिसबाट भन्छु ल, मसँग भन्नुहोस्, you are more than conqueror. मसँग भन्नुहोस्, म विजयभन्दा महान छु। यसले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई विजयभन्दा महान पार्नु भएको छ। युनिसको अर्थ, आमाको अर्थ चाहिँ ग्रिक भाषामा असल विजय, असल लडन्त, असल लडन्त। उहाँ भिक्ट्रियस स्त्री है, उहाँ चाहिँ एकदमै शक्तिशाली स्त्री। सुन्नुहोस् है त। यस कारण बाबा आमाहरू व्यवस्था 1:11-19 भन्छ, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्काँदा र उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीलाई सिकाऊ। घरमा बेलुका साँझ तपाईँहरूको कसको भेला भएर श्रीमान श्रीमतीको नानीको बिचको डिभोसन चाहिँ हात त, बाइबल पढ्नुहुन्छ? एकजनाको, दुईजनाको, भेरी गुड, तिनजनाको, आमाहरू बाबा पछाडि उठाउनुहोस् त, चारजनाको पनि देख्दै डिभोसन छैन है। ल आज रातिदेखि सुरु गर्नुहोस्, कुरो बुझ्दै हुन्छ? ड्याड, बाबाहरू, आमाहरू सुन्नुहोस्, यहाँ लुइस, यहाँ उनेस आमा, लुइस हजुरआमाले जस्तै उहाँहरूको चाहिँ दैनिक व्यवस्था पुस्तकले के भन्छ भने यो इजरायललाई भनेको, इजरायलीले चाहिँ परमेश्वरलाई बिर्सेर यहुदा वंशले मूर्ति पूजा सुरु गर्न खोजिरहेका थिए। परमेश्वरले फेरि 70 वर्षको बधाईमा कहाँ लगिदिनु भयो भन्नुहोस् त, कुन जातिमा? हजुर 70 वर्षको फेरि सेकेन्ड रेफ्युजी भएर बेबिलोनीको बधुवामा गएको छ। किन? किनभने नट इजरायलले, यहुदा वंशले चाहिँ फेरि मूर्ति पूजा सुरु गरे। त्यसरी नै त्यस कारणले गर्दा व्यवस्थाको पुस्तकमा इजरायलीहरूलाई यहाँनिर मोशाद्वारा एउटा नियम दिएको छ कि परमेश्वरको वचन तिमीहरूका छोराछोरीलाई सिकाऊ कि ढल्केर बस्दा, बाटोमा हिँड्दा है, अनि घरमा बस्दा, जहीँ जाँदा पनि यस्तो आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्काँदा, उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा परिचर्चा गर। हेलो, हामीलाई धेरै चर्चा हुन्छ। आज मेरो काम लेडअप भयो, हेर नाति मेरो त आज बुढेसकालको सेतो कपाल फुट्न थाल्यो, म त अलैँची बगान घारीमा हुर्केको, सुन्तला त कति हो कति त्यो लाने, हाम्रो त वर्षको यस्तो हुन्थ्यो, ब्याङ्कमा त्यसले खाइदियो मेरो, यता पनि खाइदियो, मर्ने बेलामा पनि सबै सुन्तला घारी अलैँची बारी मात्रै हुन्छ। तर तपाईँ र मैले कहिले परमेश्वरको वचनले यस्तो भन्छ, God will speak about it. आज हाम्रो छोराछोरीले जयमसी गर्न छोडेको छ, नमस्कार भन्छ पुत्रले त। किन भन्दैछ त्यो भन्नुहोस् त? It's okay for the timing, but सधैँ तपाईँ र मेरो मुखबाट जयमसी आएन बच्चा बच्चाले भने त्यो परिवारमा मसीहको जय भएको छैन, त्यो परिवारमा मसीहको विजय भएको छैन। किनभने युनिस चाहिँ उसको अर्थ विजय हो। उनले छोरो तिमोथीलाई ताडना, अनुशासन, कडा कारबाही होइन, कुरा भन्छ कुटेर पिटा होइन, तर वचनमा निर्माण गरेर सुयोग्य व्यक्तिमा पावल जस्तो मिश्र व्यक्तिको जेलखाना पर्दा तिमोथीले सिँगै उहाँको सेवकालाई अब रिप्रेजेन्टेड गरिरहेको थियो, अघि तपाईँले प्रतिनिधित्व गरिरहनु भएको थियो। के तपाईँ र मैले आउने पुस्तालाई त्यस्तो प्रकारको जन्म दिन्छौँ? हिजो हामीले कलेज झुन्डको बैठकमा सानोभन्दा सानो जवान बाबुहरूले भन्दै हुन्थ्यो, हाम्रो सङ्गतिमा बाहिर पस्दादेखि नै ढोकाबाट नै परमेश्वरको पसले ओतप्रोत हुनुपर्छ, ताकि हाम्रा बाबा आमाहरूले, हाम्रा सेवक सेविकाहरूले परमेश्वरको भयलाई देखुन्, परमेश्वरको भयलाई जानुन्। ख्याल ठट्टा र दन्त्य कथामा होइन। यो सानो बाबुले भन्दै हुँदा मेरो कानहरू ठाडो ठाडो भइरहेको थियो, मेरो एकदमै के भन्छ बुझभम भएर म जिरिङ जिरिङ भइरहेको थिएँ। त्यो बाबुले पवित्र आत्माको शक्तिमा बैठकमा बोल्दै हुनुहुन्थ्यो। आमेन। बाबा आमाहरू, हजुरबाहरू, how we have been cultivating, how we have been raising our kids and grandkids. हामीले हाम्रो नानीहरूलाई, हाम्रा नाति पनातिहरूलाई, हाम्रा छोराछोरीलाई कसरी परमेश्वरको वचनमा, सङ्गतिमा औरत हामीले निर्माण गर्दैछौँ।